तिमीहरूको 84 गरेपछि मात्र देश बन्छ, तिमीहरूलाई सिद्ध्याए पछाडि मात्र देश बन्छ भनेर अलि बडा त्यो विरक्तिपूर्ण स्ट्याटस, आवेगपूर्ण स्ट्याटस, आक्रोशपूर्ण स्ट्याटस लेख्थे। तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो स्वाभाविक उहाँको रियाक्सन हो, स्वाभाविक रियाक्सन हो।
ठिकै कुरा हो डाक्टर साहब,
उहाँको कडा रियाक्सन मलाई धेरै यसमा चित्त नबुझाउनु पर्ने कुरो जस्तो लागेको छैन।
कुरा ठिकै हो बालेनको। त्यसो भए डाक्टर साहब यहाँनिर
कतिपय मान्छेको 84 नगरिकन भएको छैन हो,
बालेनको झटारो रविलाई हो कि ओली देउवा प्रचण्डलाई हो भन्ने हिसाबमा बहस भइरहेछ कि डाक्टर साहब अहिले?
बढी रविलाई हुनुपर्छ, रविजीलाई चाहिँ बढी रविजीलाई नै भएको हुनुपर्छ।
रविलाई नै हो।
किन मिसन 84 भनेर जुन आक्रामक शैलीमा जो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, त्यो जो तिर चाहिँ एउटा तिर चाहिँ रविजीलाई हो। रियाक्सन गर्नुहुन्छ, उहाँ रियाक्टिभ हो होइन, कसैले केही भनेपछि ढक्क राम्रो रियाक्ट गर्न सक्नुहुन्छ उहाँ, रियाक्सन गर्नु
ए अँ, त्यो पनि प्राय राति गर्नुहुन्छ रियाक्सन, अरू अरू बेला शुक्रबार शनिबारतिर गर्नुहुन्थ्यो। योचोटि बार चाहिँ के के बार पऱ्यो हिजो? यो बालेन रवि हर्क साम्पाङहरू मिल्नुपर्छ भन्ने मान्छेहरूको मर्ममा पनि अलिकति खल्लो त भयो नि यो कुराले, होइन डाक्टर साहब? पार्टी अलिकति कुराकानी गरेर हामी अन्त्य गर्छौँ। यो जुन निकास नभेटिरहेको अवस्थामा यो यही व्यवस्थाबाट अवस्था परिवर्तन गर्छु भनेर केही पार्टीहरू आएका छन्। यो निर्वाचनले केही न केही सङ्केत पनि गर्यो यसपटक भएको निर्वाचनले, होइन डाक्टर साहब? स्थानीय तहमा काठमाडौँ महानगरको मेयरै स्वतन्त्र मान्छेले जिते, धरानमा जिते, पछि एउटा नयाँ पार्टी खुल्यो, 5-6 महिनाको बिचमा उनले 21 सिटको सशक्त उपस्थितिसहित संसदमा छिर्यो र त्यो पार्टीलाई एउटा आरोप लाग्थ्यो विचार नभएको पार्टी, यो भिडको पार्टी, मान्छेहरूले चाहिँ एउटा यस्तो यस्तो तालले भोट हाले भन्ने जे आरोप लाग्थ्यो, उसले पुरै विचार त ल्याइसकेको छैन।
एकदमै
हिजो अस्ति एउटा केन्द्रीय कमिटीको बैठकबाट प्रस्तावनासहित मात्र चाहिँ पारित गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दैछु, जसले मिसन 84 भनेर हिँडिराखेको छ।
हजुर हजुर।
त्यो हेर्न पाउनुभयो डाक्टर साहब? रासोपाले अहिले अब हजुर त्यो प्रस्तावना जे पारित गरेको छ त्यसप्रति डाक्टर साहबको प्रारम्भिक प्रतिक्रिया के छ डाक्टर साहब?
प्रेस विज्ञप्ति मैले हेरेँ, हजुर
इन डेप्थमा त स्टडी गर्न पाउनु भएको छ कि छैन?
एकदमै मैले सरसर्ती हेरेँ।
हजुर,
त्यसबाट मैले अहिले कन्क्लुजन इन्फरेन्स ड्र गरेको कुरो चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अझ अभ्यास गर्दैछ, कसरी जान सकिन्छ भनेर अभ्यास गर्दैछ र ऊ अहिले नेपालको संविधानलाई अक्षरशः पालन गरेर अगाडि बढ्ने सोचमा देखिन्छ र त्यही सोच फलस्वरूप उसले एउटा कन्स्टिट्युसनल सोसियलिजम भनेर एउटा रिफ्लेक्सन उसले दिएको छ।
संवैधानिक समाजवादको कुरा उसले अगाडि सार्यो।
एक्ज्याक्टली, हजुर
अनि डाक्टर साहब यसको सुरुमै म अलिकति पढेर सुनाउँछु हजुरलाई। यो प्रस्तावना मात्रै पारित गरेको छ उसले।
हजुर हजुर हजुर, हो हो,
अब यही प्रस्तावना भनेको मुटु हो, त्यही संसारको अरू चिजहरू त आउला बिस्तारै, होइन डाक्टर साहब? उसले सुरुमै लेखेको कुरा यो केस्ता केस्ता गरेर विश्लेषण गर्दा मान्छेलाई बुझ्न पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध रहँदै सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। ठ्याक्कै यसको जिस्ट यो पार्टी हो नि। यो भनेको कुरा ठिक हो, ठिक लाइन ल्यायो कि ल्याएन डाक्टर साहब? त्यसो भए
यो बहुलवाद र उदारवाद सँगै जान सक्दैन।
उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टीले यो भन्यो पहिलो लाइनै।
एक्ज्याक्टली
यसलाई कसरी चिरफार गरौँ?
एक्ज्याक्टली। एउटा कुरो के बुझ्नु पर्यो हामीले भने यो प्लुरलिजम र लिबरलिजम यो सँगै जाँदैन। प्लुरलिजमले चाहिँ तपाईँको कोएक्जिस्टेन्स खोज्छ भनेको सबैको सहअस्तित्व खोज्छ, सम्मान गर्छ बहुलवादले।
सबैको अस्तित्वलाई सम्मान गर्छ बहुलवाद।
त्यसो गर्दाखेरि सुन्दाखेरि चाहिँ राम्रो शब्द हो यो, तर यसको समस्या के छ भने यसले कसैलाई पनि दण्डित गर्न सक्दैन, पनिसमेन्ट गर्न सक्दैन। खराब गर्ने मान्छे ती हुन्छन्, सही गर्ने मान्छे ती हुन्छन् प्लुरलिजममा, बहुलवादमा। त्यसो गर्दाखेरि इम्प्युनिटी बढेर, दण्डहीनता बढेर जान्छ र समाज विखण्डित हुँदै जान्छ। त्यसले इम्प्युनिटीलाई प्रमोट गर्छ। र तपाईँले जुन लिबरल उदार अर्थतन्त्र कि के भनेको छ होइन, हो
हो, उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो यो।
एक्ज्याक्टली। अब उदार अर्थतन्त्र भनेको चाहिँ के हो भने त्यहाँ चाहिँ पनिसमेन्ट हुन्छ, त्यो कानुनको शासन हो, रुल अफ ल हो, ल एन्ड अर्डर मेन्टेन हुन्छ, त्यहाँ
त्यसो बहुलवाद र उदारवाद एकै ठाउँमा बस्न सक्दैन डाक्टर साहब।
बस्न सक्दैन। मल्टिपार्टी डेमोक्रेसी, तपाईँको मल्टिपार्टी डेमोक्रेसी र तपाईँको लिबरलिजम सँगै जान सक्छ, तर प्लुरलिजम र लिबरलिजम चाहिँ सँगै जान सक्दैन।
के यो सौता सौता जस्तो हो यो शब्द डाक्टर साहब?
यो सँगै दुईटा नदीका दुईटा किनारा हुन्, यो सँगै हिँड्न सक्दैन।
त्यसो भए त पहिलो गाँसमै यसले त झुक्यायो त हामीलाई। त्यसो भए त डाक्टर साहब समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने। सामाजिक न्याय हुनु पर्यो त्यहाँ, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र। फेरि उसले अगाडि भन्छ बहुलवादी लोकतान्त्रिक पार्टी, कि फेरि हाम्रो संविधानलाई पनि हेर्नु पर्ला नि डाक्टर साहब, संविधानमै बहुलवाद छ नि त हाम्रो, अनि रासोपा चाहिँ बहुलवादबाट कसरी स्किप हुन सक्छ त?
एक्ज्याक्टली हो, एक्ज्याक्टली। त्यसैले यो संविधानलाई मैले अघि नै सर्टकटमा भनेको छु, यो संविधान मान्ने पक्षमा छ।
हो,
यो संविधानमा भएका सबै व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टी मानेर म अगाडि बढ्छु भनेर एउटा कमिटमेन्ट आयो। तर संविधानमा भएका जुन कन्ट्राडिक्टरी कुराहरू छन्, जसले जनतालाई भ्रममा पारेको छ, त्यो कुरो त सच्याउनुपर्छ हामीले। त्यही कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको विधानमा सङ्गठित गरेर त त्यो अलिक क्ल्यारिटी आउँदैन,
यसमा क्ल्यारिटी देखिन त्यसो भए नि त डाक्टर साहब।
देखिँदैन। हजुर,
यसको मतलब रासोपा यही संविधानमा कटिबद्ध छ, यही संविधानमा प्रतिबद्ध छ, यही संविधानमा टेकेर नै अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राख्छ भन्ने कुरा उसले भन्यो।
एक्ज्याक्टली,
अब विचार त्यो आउटलुक हेर्दाखेरि त्यो बुझ्यो।
उसको जेनरल आउटलाइन त्यही देखिन्छ। एक्ज्याक्टली,
तल्लो लाइनमा यसले के भन्यो भने डाक्टर साहब, यसको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूति पूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाफदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो भनेर शब्दजाल फ्याल्यो अरूको। हेर्नुहोस् है डाक्टर साहब, यसलाई हामीले कसरी हेर्ने? यसले वैयक्तिक स्वतन्त्रताको कुरा गर्यो, मौलिक हक संसारकै सबभन्दा धेरै छ, हाम्रो संविधानले ग्यारेन्टी गरेको, यहाँ पनि संविधानको कुरा होला, यसलाई पनि प्रतिबद्ध गर्ने भन्ने कुरा गर्यो।
मैले कुरा बुझेँ।
पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा आधारित जवाफदेही र असल शासनको कुरा गरेको छ। यसलाई अब कसरी बुझ्ने?
अब हेर्नुहोस्, अघि न उदार भन्यो होइन, अब त्यो उदारसँग पछिल्लो कुरो त्यो जुन व्यक्तिगत स्वतन्त्रता भन्यो नि, हो त्यो उदारवादसँग मिल्छ, त्यो चाहिँ प्लुरलिजमसँग मिल्दैन।
हो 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 ए
त्यो कुरो चाहिँ उसको उदार चरित्र जुन हो, उदार चरित्रको जुन इकोनोमिक्स अर्थतन्त्र म ल्याउँछु भन्यो, त्यो व्यक्तिगत स्वतन्त्रतासँग मिल्छ। तर फेरि त्यहाँ तल समावेशी भनेर भन्यो, लिबरलिजममा समावेशी आउँदैन, उदारवादमा इन्क्लुजन र यो पनि दुईटा किनारा हुन्। फेरि उदारवाद र समावेशीकरण सँगै जान सक्दैन। उदारवादले कम्पिटिसन भन्छ, उदारवादले ओपननेस भन्छ, उदारवादले प्रतिस्पर्धा सोध्छ, इन्क्लुजनले प्रतिस्पर्धा भन्दैन।
हो, यहाँनिर कुरो गडबडी आयो नि त डाक्टर साहब। उसको उद्देश्य देखियो समावेशी समाज निर्माण गर्ने गन्तव्य, बाटो चाहिँ के तय गर्यो यसले भनेदेखि उदारवाद।
हो हो, एक्ज्याक्टली,
उदारवादको बाटो गएर समावेशी समाजको गन्तव्यमा पुगिँदैन भन्ने कुरो तपाईँको हो डाक्टर साहब, होइन त?
पुगिँदैन, त्यो पुगिँदैन।
त्यसो भए
त्यो वर्डहरूको व्याख्याले, त्यो सिद्धान्तको व्याख्याले त्यो विरोधाभासपूर्ण हुन्छ।
ए जस्तो अब यसले गणतन्त्रमा म छु भने होला, यो त क्लियरै भइहाल्यो होइन डाक्टर साहब। जस्तो यसले ल्याएको एउटा कुरा चाहिँ जवाफदेहीपूर्ण असल शासनको कुरा गरौँ क्या, यो ठिकै हो कुरा डाक्टर साहब?
हो, एकदम। हो, जवाफदेही असल शासन चाहिँ प्लुरलिजमसँग मिल्दैन। फेरि त्यहाँ अलिकति त्यो जुन माथिको बहुलवाद भनेर भन्यो नि जुन हो, त्यसले एउटा भ्रम सिर्जना गर्यो।
ए अह
जवाफदेहिता लिबरलिजममा, उदारवादमा जवाफदेहिता हुन्छ, एकाउन्टेबिलिटी ट्रान्सपरेन्सी हुने उदारवादमा हो, बहुलवादमा हुँदैन।
ओके, अझ तल जाउँ डाक्टर साहब। लोक कल्याणकारी राज्यको सुनिश्चितताका लागि सार्वजनिक, निजी र सामुदायिक स्रोत साधनको दिगो परिचालन गर्दै उद्यम मैत्री, लगानी अनुकूल, प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नयनका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई राष्ट्रिय आय र रोजगारीको विस्तार, श्रमप्रति समर्पित सामाजिक पुँजीको अभिवृद्धि र जलवायु पर्यावरणीय सन्तुलन कायम गर्न यो पार्टी सर्वमना प्रतिबद्ध छ भनेर यहाँ गामगुम जम्मै चिज हाल्यो। यसलाई अब कसरी गर्ने डाक्टर साहब?
अब हेर्नुहोस्, यो सिद्धान्तमा के हुन्छ भने एकदम अब माथि उदारवाद भनियो, उदारवाद चाहिँ फेरि मार्केट इकोनोमीमा जाने भयो।
तिन खम्बे नीतितिर आयो यो कुरा हो।
तर यहाँ उसले तिन खम्बे अर्थनीति भनेर जो संविधानले भनेको छ, निजी क्षेत्र, सहकारी क्षेत्र र सार्वजनिक क्षेत्र, यो तिनटालाई समन्वय गर्छु भनेर भन्यो। यो तिनटा क्षेत्रलाई समन्वय गर्दा उदारवाद सकिन्छ,
ए यसले उदारवादमा जानै सक्दैन।
उदारवाद सकिन्छ। अब यो तल्लो लाइनले चाहिँ उदारवादलाई निगेट गर्यो होइन। अनि तल उसले अर्को पनि के भनेको छ भने सामाजिक अर्थतन्त्र, सामाजिक अर्थतन्त्र भनेको छ।
हो, सामाजिक बजार अर्थतन्त्रको उन्नयनका लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई।
अब यसमा पनि म आउँछु।
यसले एउटा संरचनाको माग गर्यो यहाँनिर।
एक्ज्याक्टली। अब लिबरल इकोनोमीले रेस्ट्रिक्टिभ इकोनोमीलाई रेगुलेटरी मेकानिजम मान्दैन, निगेट गर्छ। नियमनकारी निकायलाई लिबरल इकोनोमीले मान्दैन, लिबरल इकोनोमीले नियमन गर्न मान्दैन होइन। यो पनि यो पनि विरोधाभासपूर्ण हो। र अर्को कुरो जुन सोसल मार्केट इकोनोमी भनेर भनेको छ, सोसल मार्केट इकोनोमी, यो सोसल मार्केट इकोनोमी भनेको चाहिँ मोरलेस प्रोग्रेसिभ क्यापिटलिजम जस्तै हो। यसमा ओनरसिप,
कसले ल्यायो डाक्टर साहब यो फेरि सामाजिक बजार भन्ने हामीले सुनेको थियौँ र पहिला नेपालमा?
यो अर्थतन्त्र जर्मनमा 18औं शताब्दीमा यो सामाजिक अर्थतन्त्र, सामाजिक बजार अर्थतन्त्र भन्ने 1818तिर जर्मनले एक्सर्साइज गरेको हो। यो जर्मनमा एक्सर्साइज भएको हो। अहिले केही देशहरूमा यो छ। यसले चाहिँ के गर्छ भने अलिकति सोसल रेस्पोन्सिबिलिटी र वेलफेयर स्टेटलाई यसले अलिकति फोकस गर्छ। स्टेट चाहिँ वेलफेयर स्टेटलाई अलिकति फोकस गर्छ र स्टेट ओन्ड इन्टरप्राइजेसहरू जसरी अहिले अब स्टेटले जुन बिजनेस चलाएको छ त्यो बिजनेस चाहिँ जनता oriented, people oriented, consumer oriented हुनुपर्छ भनेर भन्छ यो समाज बजार अर्थतन्त्रले। तर यो अर्थतन्त्र अहिले मेरो विचारमा संसारभरि कतै कतै एक्जिस्ट गर्ला, नभए गरेका छैन।
उसले त्यो भनेको पनि छ तल, श्रमप्रति समर्पित सामाजिक पुँजीको अभिवृद्धि लगायतको कुरा भनेको पिपुल ओरिएन्टेड नै भन्न खोजे होला। अब यो कति प्र्याक्टिकल होला नहोला अर्को कुरा होला होइन डाक्टर साहब।
हो हो,
त्यसपछि उसले अगाडि के भन्यो भने शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादका रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायतका सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपभोगमा जोड दिनेछ। यो त नयाँ कुरै भएन नि होइन र डाक्टर साहब? यो त संविधानमा लाई विश्वास गरेर यही संविधानै उत्कृष्ट छ भन्ने कुरा हो कि थप के हो डाक्टर साहब यसको अर्थ चाहिँ?
एक्ज्याक्टली, हो हो, एकदम हो हो। कन्स्टिट्युसनल सोसियलिजम भनेर भन्न राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न खोजेको कुरो के हो भने यो कन्स्टिट्युसन सोसियलिजम ओरिएन्टेड छ, यो कन्स्टिट्युसनलाई मान्छु भने उसले समष्टिगत रूपमा। अब त्यसको इन्डिभिजुअल व्याख्या गर्दाखेरि अब उहाँहरूसँग बसेरै व्याख्या गर्नुपर्छ, उहाँहरूले पनि सोचेरै लेखेका छ। तर विद्वानहरूले लेख्दाखेरि चाहिँ त्यो जुन नदीका दुईवटा किनार छन् त्यसलाई म भेटाउँछु भन्न खोज्नु चाहिँ त्यो चाहिँ अलि अलि असङ्गति हुन्छ।
हजुर, यसको अन्तिम लाइनमा के छ भने डाक्टर साहब, नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित स्वअस्तित्व र पारस्परिक सम्मान, विश्वभर फैलिएका नेपालीहरूको सामूहिक सामर्थ्य र एसियाको उदाउँदो राजनीतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमान र स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहन्छ।
हजुर,
अब यो तलको कुरा त संविधानमा राष्ट्रिय हित भनेर लेखिएकै छ, हाम्रो संविधानकै प्रस्तावनाको कुरा हो यो ठुलो कुरा भएन।
एकदम एकदम एकदम, हो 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 हो
तर यसले जोड्न खोज्यो के भने नि डाक्टर साहब, विश्वभर फैलिएका नेपालीको मनलाई जोड्न खोज्यो, एसिया उदाउँदो एसियालाई पनि यसले जोड्न खोज्यो र हाम्रो भू राजनीतिक संवेदनशीलतालाई पनि यसले एड्रेस गर्न खोजेको देखिन्छ। यो अलिक कुटनीतिक कुरा छ।
हो हो।
यो आयामबाट हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ यसलाई?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले इन्टरनेसनल पोलिटिक्समा पनि आफूलाई अलिकति उभ्याउन खोजेको देखिन्छ योबाट चाहिँ। म इन्टरनेसनल पोलिटिक्समा पनि जानकार छु है, म यो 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 नलेज म राख्छु, दुनियाँमा के भइरहेको छ, भारत, चीन होइन, नेबरिङ कन्ट्रीहरू कसरी अगाडि बढिरहेका छन् र विश्व कसरी अगाडि बढिरहेको छ त्यसको जानकारी हामी नलेजमा राख्छौँ है भनेर एउटा मेसेज दिन खोजे जस्तो बुझिन्छ यसबाट।
समग्रमा अब यसको डिटेल त आउला, हुन त अब प्रस्तावनामै रहेका कुराहरूको विस्तृतीकरण आउने हो बाँकी भनेको होइन।
हजुर, एक्ज्याक्टली,
यो हेर्दाखेरि, यो सर पढ्दाखेरि मलाई चाहिँ कता कता अर्थतन्त्रकै कुरालाई बढी जोड गर्न खोज्यो यसले जस्तो त लाग्यो। डाक्टर साहबले अगाडि भन्नुभएको थियो नि नेपालमा अहिलेसम्म नभएको कुरा यही अर्थतन्त्रको कुरा हो भन्नुभयो, त्यो हिसाबमा त स्वागत गर्नु पर्ला नि यो कुरालाई, कि कसरी हेर्ने त डाक्टर साहब?
हो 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 हो। होइन, रिलेटिभली अन्य राजनीतिक दलका सिद्धान्त नीति नियमहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रस्तावना ल्याएको छ हो, यो कतिपय कुरो कन्ट्राडिक्ट गर्छ, विरोधाभासपूर्ण छन्, तर केही कुरो जो आएको छ त्यो कुरालाई चाहिँ अब राम्रा कुरालाई प्रमोट गरेर उसका कमी कमजोरी जुन कन्ट्राडिक्टरी कुराहरू छन् त्यो कुरोलाई हटाउँदै जाने हो भने रिलेटिभली यो त्यति मैले नेगेटिभ कुरो देखाएको छैन यसमा।
डाक्टर साहब त्यसो भए यो यसको एउटा झलक त दियो, पुराना पार्टीहरूभन्दा यो फरक हो अथवा यो विचारले अब लिड गर्छ देशलाई भन्ने ठाउँमा आशा गर्न सकिन्छ त्यसमै कि के त?
यसको समस्या के छ भने सिद्धान्तमा यो अब सबै खिचडी जस्तो भयो, अहिलेको प्रस्तावना चाहिँ सबै थोक छ त्यसमा होइन। यो संविधान जसरी बन्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना त्यसै गरेर आएको छ होइन। यो संविधानमा पनि धेरै विरोधाभासपूर्ण कुराहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीकोमा त्यही देखिन्छ। अब यो त अब बाँकी आगामी दिनहरूमा यो भावना अनुरूप अर्थतन्त्रलाई कसरी चलायमान गराउँछ उसले होइन, हाम्रो फरेन रिलेसनलाई कसरी एड्रेस गर्छ उसले, होइन, हाम्रो इकोनोमिक जुन गाइडलाइनहरू छन्, फ्रेमवर्क, इकोनोमिक स्केलेटन, अर्थतन्त्रको जुन अस्थिर पञ्जर हो त्यसलाई कसरी फ्रेसिङ गर्ने, होइन, मासु हालेर जसरी अस्थिर पञ्जरमा मासु हालेपछि जब हाम्रो एउटा शरीर बन्छ, त्यसै गरिकन सिङ्गो देश निर्माण गर्नको लागि एउटा स्केलेटनमा फ्रेस हाल्ने काम कसरी गर्छ त्यो कुरो त आगामी दिनले नै जनाउँछ।
डाक्टर साहब अब अन्तिममा चाहिँ ठ्याक्कै यो आएको दिन संयोग कस्तो पर्यो भने रासोपाको प्रस्तावना आएकै दिन अथवा सबै पार्टीहरू अहिले मिसन 84 भनेर कुद्न थालेकै दिन काठमाडौँका मेयर बालेन शाहले बेलुका एउटा स्ट्याटस लेखिदिएका छन्, यो 84 तिमीहरूका मिसन 84ले केही हुनेवाला छैन, नयाँ पुरानो सबैप्रति सायद लक्षित होला, तिमीहरूको 84 गरेपछि मात्र देश बन्छ, तिमीहरूलाई सिद्ध्याए पछाडि मात्र देश बन्छ भनेर अलि बडा त्यो विरक्तिपूर्ण स्ट्याटस, आवेगपूर्ण स्ट्याटस, आक्रोशपूर्ण स्ट्याटस लेखिदिए।
अच्छा हजुर,
तपाईँले त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो स्वाभाविक उहाँको रियाक्सन हो, स्वाभाविक रियाक्सन हो।
ठिकै कुरा हो डाक्टर साहब।
उहाँलाई कतिपय कुरो चित्त बुझेको छैन, चित्त नबुझेको कुरो उहाँले एक्सप्रेस गर्नुभयो।
बालेनको तिर चाहिँ कतातिर हो, रवितिर हो कि ओली देउवा प्रचण्ड या पुराना काङ्ग्रेस एमाले माओवादीतिर हो त डाक्टर साहब?
अब रविजीलाई अलि नजिकबाट राख्या हुनुपर्छ उहाँले, होइन, हाम्रो मेयर साहबले। तर रविजी पनि पुरानै पार्टी जस्तै देख्नुभयो उहाँले, यसो झलक्क हेर्दाखेरि।
किनभने अहिले मिसन 84 भनेर हिँड्ने त रवि लामिछानेहरू हो, मिसन 84को ब्रान्ड त रविको हो नि भने जस्तो देखिन्छ नि एक किसिमले।
एक्ज्याक्टली एक्ज्याक्टली,
ठ्याक्कै त्यहीँनिर बालेनले प्रहार गरे क्या, मिसन 84ले देश बन्दैन, तिमीहरूको 84 गरे पछाडि मात्र देश बन्छ भन्नु त अलिक कडा कुरा पनि होइन डाक्टर साहब?
हो हो हो। उहाँको कडा रियाक्सन मलाई धेरै यसमा चित्त नबुझाउनु पर्ने कुरो जस्तो लागेको छैन।
कुरा ठिकै हो बालेनको त्यसो भए डाक्टर साहब यहाँनिर,
कतिपय मान्छेको 84 नगरिकन भएको छैन, हो सही हो। कतिपय लिडरको 84 गरेर बिदा नगराइकन भएको छैन। उहाँले अब त्यो सन्दर्भ कोट्याउनु भयो, मलाई त्यत्तिको अन्यथा लागेको छैन उहाँको स्टेटसप्रति।
तर मान्छेले कसरी ऊ गरे भने बालेनको झटारो रविलाई हो कि ओली देउवा प्रचण्डलाई हो भन्ने हिसाबमा बहस भइरहेछ कि डाक्टर साहब अहिले?
बढी रविलाई हुनुपर्छ, रविजीलाई चाहिँ बढी रविजीलाई नै भएको हुनुपर्छ, किन मिसन 84 भनेर जुन आक्रामक शैलीमा जो राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ त्यो अरू पार्टीहरू कम आएका छन्।
रविलाई नै हो।
यद्यपि अब ओलीजीले पनि एमालेको पनि सुरु गर्नु भएको छ होइन, तर बिगिनिङ त राष्ट्रिय स्वतन्त्र पार्टीले गरे हो मिसन।
सुरु गरे अभियान हो, रवि लामिछानेहरूले नै हो मिसन 84 भनेर बजारमा हल्ला गर्न थालेको।
एक्ज्याक्टली एक्ज्याक्टली,
त्यो हल्ला गरिरहँदाखेरि यता बालेनबाट झटारो खाने त्यसो रविहरूकै लागि हो होइन त डाक्टर साहब यो रासोपाल?
यो सोझो तिर चाहिँ एउटा तिर चाहिँ रविजीलाई हो एकदमै।
ए त्यसो भए यसको मतलब चाहिँ रवि र बालेनहरूको बिचमा कटुता रहेछ, यिनीहरू मिल्दैनन् भन्ने सङ्केत पनि होला नि त होइन डाक्टर साहब? यसले दिएको त के हो?
अब बालेनजीको चाहिँ अब क्ल्यारिटी छैन, उहाँ रियाक्सन गर्नुहुन्छ, उहाँ रियाक्टिभ हो होइन, कसैले केही भनेपछि ढक्क राम्रो रियाक्ट गर्न सक्नुहुन्छ, उहाँ रियाक्सन गर्नु।
ए अँ, त्यो पनि प्राय राति गर्नुहुन्छ रियाक्सन, अरू अरू बेला शुक्रबार शनिबारतिर गर्नुहुन्थ्यो, योचोटि बार चाहिँ के बार पऱ्यो हिजो? आज बिहिबार भनेपछि बुधबार पऱ्यो हिजो होइन, बार एउटा मिलेको छैन, नभए उहाँको त्यो खालको स्वभाव पनि थियो।
अच्छा, ठिक छ।
खैर डाक्टर साहबले हेर्दाखेरि चाहिँ यसको प्रहार चाहिँ बढी रविहरूलाई हो भन्ने कुरा छ,
रविजीलाई बढी हुनसक्छ किनकि मिसन 84 भनेर हिँड्या रविजीहरू नै हो।
तर यो त यो बालेन रवि हर्क साम्पाङहरू मिल्नुपर्छ भन्ने मान्छेहरूको मर्ममा पनि अलिकति खल्लो त भयो नि यो कुराले होइन डाक्टर साहब?
अब यो एउटा चुनावमा यसरी उहाँहरू आउनुभयो, अब अर्को चुनाव हेर्नै बाँकी छ कसरी जान्छ देश होइन। हामीलाई चाहिने कुरो एक ठाउँमा छ, हाम्रो आवश्यकता आज एक ठाउँमा छ होइन। हल्ला गर्न त यहाँ जसले जसरी पनि हल्ला गर्न सक्छ, त्यसैले देश कसरी अगाडि बढ्छ त्यो त अब आउँदा दिनहरूमा बाटै क्लियर हुन्छ। अहिले यो सबै कुरो यिनीहरू एक भइदिए हुन्थ्यो अथवा यिनीहरू फुट्दाखेरि असर गर्छ भन्ने प्रश्न मेरो विचारमा त्यति सान्दर्भिक अहिले हुँदैन, बेला भइसकेका छैन।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद। हस्, नमस्कार।